सुटिसके भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउलीबुढी, आयो चस्मे बुढी, आयो काउलीबुढी, आयो चस्मे बुढी, द काउलीबुढी शो।
समाजमा अब यस्तो बुढी मान्छेसँग लभ गरौँ भने पनि नराम्रो सोच्ला।
अरे काउली बुढीलाई हेप्यो क्या, के गर्ने होला कठै?
अनि आजभोलिका मान्छे पनि जोसँग पनि ठिक हुने, जोसँग नि फिट हुने हो।
ठिक हुने, ठिक हुने,
त्यही कारणले कस्तो चिज हो आलु, आलु जस्तै मान्छेको भर पर्नाले खुइल्यो मेरो तालु। त्यस भए त तपाईँको छोरीलाई चाहिँ मैले बिहार्नु पर्यो। अब
बिहार्नु पर्यो त, मेरो छोरी मिलाउला नि त, यसो सानो सानो पर्ने भए नि हुन्छ के। हत्तेरी
आफ्नै छोरी छैन आमा। घर नै छोड्थे भट्टीमा जान्थे, चुरोट तान्थे, जुसैन जाँड खान्थे। कसैको माया पाउनको लागि बिग्रिएको मान्छे सुध्रिन्छ, कसैको मायाले बिग्रिएको मान्छेलाई सुधार्छ।
सुधार्छ।
विकासले ढाक्दैन तब सिङ्गो देश उँभो लाग्दैन, शून्य भयो गाउँ र घर गर्नै छाडे खेती।
माया भने के हो जस्तो लाग्छ यहाँलाई?
माया भनेको दुई आत्माको मिलन।
दुई आत्माको मिलन
काउलीमा नि ठिक हुने, बन्दामा नि ठिक हुने, कस्तो चिज हो आलु, ए आलु जस्तै मान्छेको भर पर्नाले खुइल्यो मेरो तालु।
भन्दा भने ठिक हो नि। द काउलीबुढी शो। नमस्कार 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 सम्पूर्ण मेरो दर्शक श्रोता, काउलीबुढी शो हेरेर बस्नु भएको छ। फेरि पनि आज मैले विशेष अतिथिलाई ल्याएर चाहिँ नि काउली बुढीमा उपस्थित भएको छु। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ, लोक तथा दोहोरी गायक। यो काउलीले जहिले पनि लोक दोहोरी गायकलाई ल्याउँछ भनेर नभन्नु होला के, अब सबैजना कलाकार हुनुहुन्छ, सबैलाई सम्मान गर्नु परिहाल्यो। आज हामीसँग त्यस्तो व्यक्ति हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। राजकुमार बानिया, उहाँको तालु खुइला छ नि, गीत चाहिँ तालु खुला नि गाउनुहुन्छ कि उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
काउलीबुढी बजाइलाई पनि धेरै धेरै धन्यवाद छ र हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक श्रोतालाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु
अनि नमस्कार पनि भन्नु न,
अनि नमस्कार पनि भन्न चाहन्छु।
हजुरको भनाइ अभिवादन, मेरो नमस्कार फेरि गजब छ त फेरि।
ठुलो पाकाको भनाइ मात्रै यस्तो हो क्या,
अनि राजकुमार बानिया जस्तो कहाँ हो त? अनि बानिया भन्न बित्तिकै पेरेममा बाँध्दै हिँड्ने मान्छे होइन नि त म त।
त्यस्तो होइन, म पनि त्यस्तो छैन, थर मात्रै बानिया हो,
होइन त, बानिया भनेर चाहिँ के रहेछ कि यस्तो बान्ने हो कि के हो बाबियाले? फेरि गाउँतिर त बाबियाले बान्ने भनेर भन्थे के फेरि त्यस्तै होला।
त्यस्तो होइन क्या बजाइ, अलिकति कुरा बुझ्नुपर्छ। बुढी मान्छेलाई कुरा बुझाउनै गाह्रो क्या दर्शकबिन।
हत्तेरिका।
के हो भन्दाखेरिमा बानिया भनेको हामी पहिल्यै परापूर्वकदेखि हाम्रो अब सबै कुरा त मलाई थाहा छैन, बानिया भनेको चाहिँ क्षेत्री हो,
अनि हजुर हजुर, बानिया भने छेत्री भनेपछि एउटा थर के छ नि, काउलीबुढी भने जस्तै राजकुमार बानिया भनेर भने।
थर हो। काउली नाम
अनि आराम हुनुहुन्छ बाबु?
आरामै छु।
अनि के छ त, चिटिक्क परेर आउनु भएको छ, मान्छे मात्र फुच्ची हो क्या तपाईँ त?
होइन, यस्तो चिटिक्क होइन, अलिकति जाडो जाडो छ आज, अलिक घाम भएर चाहिँ अलिकति यस्तो लुगा लगाएको हो, त्यति धेरै चिटिक्क त छैन।
हजुर हजुर, तपाईँ त साह्रै चिटिक्क देखेँ, परिआएतिर दिलाउँथे, तर तपाईँ सानो हुनुभयो पो समस्या भयो त फेरि।
के गर्ने समाजमा अब यस्तो बुढी मान्छेसँग लभ गरौँ भने पनि नराम्रो सोच्ला।
अरे काउली बुढीलाई हेप्यो क्या, के गर्ने होला कठै? मेरो सम्धि हेर्नु भएको छ तपाईँले, भनिदिनुहोस् न। मेरो हुलाकी बा हुनुहुन्छ क्या, मेरो सम्धि उहाँ साक्कै सम्धि। अनि बेला बेला कुरा हुन्छ है, यो बुढीलाई कसैले नटेर्ने भयो भनेर क्या।
त्यही त नि है।
अनि जुङ्गा किन पाल्नु भयो? मान्छे त सानै हुनुहुन्छ त, जुङ्गादारी त भरत्ता आएछ त फेरि।
अब यो मान्छे उमेर जुङ्गा आउने उमेर भइसक्यो, तर मान्छे मात्रै सानो हो के, हामी नेपालीहरूको हाइटै यत्रै हो
भइसक्यो, मान्छे मात्र अनि कति वर्ष भयो भन्न मिल्छ?
भनिहाल्ने र बजाइ।
भन्ने नै के छ त जिन्दगीमा, ठोकिदिने हो क्या जब वर्ष वर्ष
फेरि यो त एकदमै बुढो भएछ, मान्छे मात्रै सानो हो भनेर भन्छ कि फेरि अरूले।
भन्नेले भन्दै गर्छन् नि। हामी 80-90 वर्ष पुग्यौँ, हामीलाई चिन्ता होइन। हेर त्यसै बुरुना बुरुनी त फेरि ठुला भन्छन् क्या फेरि केटाकेटी।
जे होस् म भन्छु काउली बजाइलाई ढाडी र आफ्नो उमेर झ्याप्पै भनिदिन्छु, 25-26 वर्ष
भन्नुहोस् भन्नुहोस्, भनिदिनुहोस् न बाबु। आमै नि 25-26 वर्ष बाबु ठुला हुनुभएको छ त हजुर त।
बुढो हुन लागिसकेँ क्या।
अनि बिहार्नु भएको छै छैन?
छैन बजाइ, अब आमाले खोजिदिने हो, बजाइले खोजिदिने हो एउटा राम्रो।
अनि किन बिहार्नु? अब सबैको खोजेर कहाँ सकौँ त अरू अर्को आउँछ काउली अब बिहे गराइदिनुहोस् भन्छ, अर्को आउँछ बिहे गराइदिनुहोस् भन्छ। म के गरौँ के बाबु, कति केटी चाहियो भन्नुहोस् त?
आज सुन्नु न, आजभोलिका केटीहरू कस्तो हुन्छन् थाहा छ?
कस्तो भन्नु न,
हाम्रो बजै जस्तो, हाम्रो काउली बुढी बजै जस्तो हुँदैन नि त।
अनि मैलाई बिहे गर्नुहोस् न त।
ए भगवान्, यस्तो गर्दाखेरि दर्शक श्रोताले मार्ला मलाई फेरि।
अब मारेर मार्छन् नि।
मसँग बिहा गऱ्यो भने त काउली बजैलाई यसरी कहाँ कार्यक्रम के अरे गरेर यसरी कार्यक्रममा बोलेर खान दिँदैन। म त गाउँमा लिएर गएर राख्ने हो, घाँस काटेर खाने हो।
ए आमै घाँस काट्न सक्छु तिम्रा बाजे यहाँबाट, त्यही भएर त काठमाडौँ आएको छु, काट्छु घाँस, त्यसै हेर न फुर्ती फेरि।
त्यही त नि फेरि।
अनि कतातिर व्यस्त हुनुहुन्छ? रमाइलो त भइरहेछ के अरे?
अब यस्तै हो, गीत सङ्गीतको विद्यार्थी हौँ होइन, र सकेसम्म राम्रो गीत सङ्गीत गरौँ, समाजको यथार्थ विषयवस्तुलाई उठान गरौँ भन्ने हिसाबले जस्तै मेरो गीत सुन्दाखेरि तपाईँ जस्तो बुढी आमाले पनि राम्रो मानिदियोस्, भर्खरका टिनेजका भाइ बहिनीहरूले पनि राम्रो मानिदियोस्, तर त्यो गीतमा समाजको यथार्थ विषयवस्तु उठान होस्।
गरौँ, मानिदियोस्, मानिदियोस्, उठाउनुहोस्
गीत सङ्गीत भनेको समाजको ऐना भन्छ नि होइन?
भन्छन् भन्छन् त,
अब त्यो ऐनाले कुनै पनि वस्तुको चित्रण जस्ताको तस्तै गर्छ नि, गीत सङ्गीतले पनि त्यस्तै गर्नुपर्छ।
दस्तै बनाओस्, त्यस्तै गर्नुपर्छ।
त्यस्तै गीत सङ्गीत गर्ने कोसिसमा हिँडिरहेको छु, यही हो।
अनि यो आलुको विषयमा पनि एउटा गीत निकाल्नु भएको छ, मलाई साह्रै मन पराएको छ। हेर्नुहोस् चाहिँ काउली मानि ठिक हुने, बन्दा मानि ठिक हुने, कस्तो रहेछ आलु।
अब
अरू के छ अरे बाबु?
आलु जस्तै मान्छेको भर पर्नाले खुइल्यो मेरो तालु।
अनि तपाईँको तालु चाहिँ किन नखोल्या त?
खुइलिसक्यो नि, हेर्नु नि, आधी गइसक्यो।
आदि त यता त सर्नकै गाह्रो छ के अरे नि जान त। अनि धेरै चिन्ता मान्नुहुन्छ क्या हौ?
होइन, यस्तो लाग्छ मलाई, चिन्ता भन्दा पनि अब यो कलाकारिता, नेपालको कलाकारिता गरे जस्तो छैन।
छैन,
तपाईँ म चाहिँ के हो भने, म एउटा कलाकार, कस्तो कलाकार भने अघि नै भनिसकेँ, देश र जनताको लागि होइन, गीत सुनिसकेपछि केही पोजिटिभ सन्देश दियोस् होइन, एउटा सोझो हिसाबले समाजको यथार्थ, नेपालको संस्कृतिलाई योग्य हुने खालको गीत सङ्गीत गर्छु, सोझो तरिकाले लाग्छु।
गर्छु लाग्छु
तर हामी सोझो तरिकाले लागेको कलाकार जहिले पनि पछि पर्दो रहेछ।
पछि पर्ने किन बाङ्गो भइदिनुहोस् न, के छ त? चाहिने सोझो भएर चलिन्न भन्ने, सोझो औँलाले घिउ आउन्न भन्ने चाहिने बाङ्गो बनाइदिनुहोस्, के छ जिन्दगीमा?
अब त त्यस्तै गर्नुपर्छ जस्तो लागिसक्यो।
त्यस्तै गरे हुन्छ के? अनि कस्तो सोझो बन्नुभएको थियो र कार्यक्रमतिर नहिँड्ने अथवा त्यस्तै हुने समस्या हुने?
अहिलेका मान्छेहरू एकदम ढिचिक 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 गर्ने खालका गीत मन पराउँदो रहेछन्।
मन पराउँछन् हो त,
हुन त हाम्रा गीत पनि नाच्न योग्य त छन् होइन, तैपनि अब किन नबोला हुन्, किन नउ गरे हुन्, त्यो अब भोलिका दिनले बताउलान् होइन।
छन् छन् बताउलान्।
अब जे होस्, राम्रो काम गर्ने कोसिस गर्छु, राम्रो गीत सङ्गीत गर्ने कोसिस गर्छु। दर्शक श्रोताहरूले चाहिँ माया गरिदिनु हुनेछ भन्ने आशा छ होइन।
हजुर
अब त्यो काउली आलुको कुरा गर्दै हुनुहुन्थ्यो, कस्तो चिज हो आलु?
कुरा अँ त आलु
यो त कार्यक्रमै काउलीबुढी शो,
काउलीबुढी छ, मेरो नामै काउली।
काउली, त्यही भएर काउलीमा नि ठिक हुने, बन्दामा नि ठिक हुने, कस्तो चिज हो आलु।
अनि ठिक हो नि आलु
अनि आजभोलिका मान्छे पनि तरकारीको राजा लसक जोसँग नि ठिक हुने क्या, तरकारीको राजा आलु, आलु बिनाको कुनै तरकारी सम्भव छैन होइन।
जता पनि लसाक लुसुक लसाक जस छैन छैन
त्यो आलुलाई जुन तरिकाको परिकार पनि बनाएर खान सकिन्छ होइन, जुन तरिकाको तरकारी बनाउँदा नि त्यो आलु फिट हुन्छ।
सकिन्छ, फिट हुन्छ,
अनि आजभोलिका मान्छे पनि जोसँग पनि ठिक हुने, जोसँग नि फिट हुने हो।
ठिक हुने, फिट हुने
त्यही कारणले कस्तो चिज हो आलु, आलु जस्तै मान्छेको भर पर्नाले खुइल्यो मेरो तालु।
भनेपछि धेरै भर पर्नु पनि पर्दो रहेन त, खत्तम रहेछ आलु, जता मिल्छ मान्छे नि त्यतै मिल्दा रहेछन्।
त्यही त नि, धेरै धेरै त्यतै मिल्न थाल्यो आजभोलिका मान्छे क्या, तपाईँहरूको जमानाको मान्छे जस्तो छैन आजभोलिका।
त्यस कारणले आजभोलिका मान्छे हामी त कति राम्रा राम्रा नि बाबा, हाम्रो तारिफको कुरै नगर्नुहोस् के फेरि।
नगरौँ क्या, तपाईँहरूको जस्तो उमेरका केटी तपाईँहरू टिनेजमा हुनुहुन्छ नि आमा, तपाईँहरूमा इमान्दारिता थियो, अनुशासन थियो होइन, एउटा महिलामा हुनुपर्ने गुण थियो।
हामी त हजुर थियो थियो त, हो त, गुड थियो
तर आजभोलिका महिलाहरू, आजभोलिका केटीहरू त्यस्तो नभएको हो कि जस्तो लागिरहेछ। तर सबै केटीहरू त्यस्तो छैन, मैले सबैजनालाई भन्न खोजेको होइन, तर समय र परिस्थितिले मान्छेलाई धेरै बिगारेको छ।
होइन, बिगारेको छ
त्यही भएर हामी बिग्रिनु हुन्न भन्ने किसिमको त्यस्तै सन्देश दिएको छ यो गीत।
सन्देश छ। भनेपछि अब आलुको बारेमा अनि तपाईँलाई चाहिँ नि तालु खौलाउने गरी कोही केटी मान्छे पछि लाग्छन् कि लागेनन्? खुब महिलालाई हेपेर बोल्नुभयो, त्यसकारण तपाईँलाई सताएर त हेप्नु भयो होला जस्तो लाग्यो क्या मलाई।
एउटा कुरो के हुन्छ भने आमा, समय र परिस्थितिले मान्छेलाई आजभोलि यो स्थान र त्यो नजरमा हेर्नको लागि बाध्य बनाएका छन्।
भन्नु न, बनाएको
तर सबै मान्छे बिग्रेका छैनन्, तर सबै मान्छे आलु जस्तो छैनन्, सबै मान्छेले मलाई धोका दिएका छैनन्।
छैनन् छैनन् छैनन्
मलाई धोका केमा दिएका छन् म भन्दा पनि अरूलाई क्या, अरूलाई कतिले धोका पाए होइन, कति मान्छे चाहिँ आलु जस्तो भए, तर हामी आलु जस्तो हुनुहुन्न, तर पोजिटिभ तरिकाले मिल्नुपर्छ के, कसैलाई दुःख दिनुहुन्न भन्ने किसिमको हो क्या त्यो गीत।
आलु जस्तो
तर मेरै जिन्दगीमा चाहिँ एकदमै लागु हुन्छ भन्ने चाहिँ होइन।
होइन।
होइन,
अनि कति वर्ष भयो गीत सङ्गीतमा लाग्नु भएको?
गीत सङ्गीतमा लागेको आमा भयो 7-8 वर्ष।
7-8 वर्ष भयो। 7-8 वर्ष गीत सङ्गीतमा लाग्नुभयो, कस्तो भएको छ त? कसरी चलिरहेछ जिन्दगी गीत सङ्गीतमा?
जे सोचेको थिएँ तर त्यो भएको छैन।
भएको छैन।
म विशेष गरी गीत सङ्गीत गर्दा अघि नै भनिसकेँ, फरक किसिमका गीत सङ्गीत, समाजको यथार्थ विषयवस्तुलाई उठान गर्ने कोसिस गर्छु होइन।
गर्छु
अब त्यो गर्दै जाँदाखेरि अब दर्शक श्रोताहरूले भोलिको दिनमा माया गरिदिनु होला भन्ने आशा पनि राखेको छु, तर भने जस्तो भएन, गर्दै जान्छु, राम्रो काम गर्ने कोसिस गर्दै जान्छु।
राखेको छु भनेपछि अझै पनि सानो हुनुहुन्छ, तर बुद्धि चाहिँ यहाँको ठुलो रहेछ के, बोली कस्तो मिठो भाइ।
सानैदेखि यस्तै हो क्या आमा, फ्यामिलीमा यस्तै सिकाए।
यस्तै बुवा मम्मीले खुब राम्रो सिकाउनुहुन्छ क्या? कता हुनुहुन्छ सम्झी सम्झिने?
सिकाउनु भयो, सम्झी सम्झी भनिदिइहाल्नु भयो।
अनि भन्दै नि त, क्या हो त चाहिने, सम्झी सम्झिने कता हुनुहुन्छ?
अच्छा, त्यस भए त तपाईँको छोरीलाई चाहिँ मैले बिहार्नु पर्यो अब।
बिहार्नु पर्यो त, मेरो छोरी मिलाउला नि त, यसो सानो सानो पर्ने भए नि हुन्छ के। हत्तेरी आफ्नै छोरी त बुढी हुन थालिसक्यो अब।
आफ्नै छोरी छैन आमा? ए त्यो छोरीको छोरी भयो नि हुन्छ।
हो त होइन, त्यहीलाई पनि मिलाउला नि त। अनि कता हुनुहुन्छ बुवा मम्मी?
जे होस्, बुवा मम्मी चाहिँ गाउँमै हुनुहुन्छ,
गाउँमा हुनुहुन्छ। कुन ठाउँमा अरे हजुरको घर?
मेरो धादिङको मूलपानी गाउँमा।
धादिङ भन्ने त नजिकै छ त काठमाडौँबाट।
यो काठमाडौँबाट नजिक भने मात्रै हो आमा, ए टाढा छ, अलि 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 टाढा पर्छ।
टाढा छ। ए घरमै हुनुहुन्छ, के व्यवसाय गर्नुहुन्छ त?
बुवा मम्मी कृषि हो, फार्मर हो।
कृषिमा गर्नुहुन्छ।
हजुर,
अनि भनेपछि काउली साउली पनि फलाउनुहुन्छ भनौँ न।
अलि फलाउनुहुन्छ, तर पहिला जति हामी हुँदाखेरि सबै खेतीहरू चाहिँ हामीले खेती गर्थ्यौँ, तर आजभोलिका धेरै बाँझो हुन थालेका छन् खेतबारीहरू होइन।
गर्थे हो त, हो
हामी जस्तो युवा कोही सहरमा कोही विदेशमा छन्, अनि त्यही कारणले खेतीबारीहरू पनि बाँझिन थालेका छन्।
छन्,
बुबा मम्मीले सकेको गर्नुभएको छ।
गर्नु भएको छ। अनि चाहिँ नि धादिङतिर कस्तो गीतहरू सुन्नुहुन्छ बढी?
यस्तै हो दोहोरी खालको गीतहरू।
जस्तै कस्तो खालको एकचोटि सुटुक्क गाइदिउ न अलिकति, गफमा बढी भयो कि?
मैले बनाएका गीत सङ्गीतहरू हुन त दर्शक श्रोताहरूले पनि सुन्नु भएको छ होइन।
सुन्नु भएको छ,
म त्यही परिवेशमा हुर्किएर आएको मान्छे, त्यही कारणले त्यहाँका जनताहरूले यस्ता खालका गीत सङ्गीत सुन्छन् भन्ने कुरा पनि मलाई थाहा छ होइन।
थाहा छ,
अब त्यही विषयवस्तुलाई मध्यनजर गर्दै मैले केही समय अगाडि लिएर आएको गीत छ एउटा, बेग्लै भएको छु अहिले,
एकचोटि गाइदिउ न हजुर, सुन्न मन छ।
गाउने कोसिस गर्छु।
ल हस् हजुर, मलाई पनि रुगाले गरोस् त, दाँत दुखेर है बुढी भाइ हजुर के गर्नु, दाँत दुखिरहन्छ।
अलि रुगा लाछामा दाँत नै झरिहाल्यो आमा है।
अब केराले पनि खाँदैछ, बरु यो बाबुहरूलाई इन्टरभ्यू लिन सक्ने हो कि नसक्ने भन्ने छुट्टै चिन्ता।
ठिकै छ, तपाईँको चिन्ता छुट्टै खालको छ, त्यो चिन्तालाई चाहिँ के अरे म भगाउनको लागि एउटा गीत सुनाउँछु आमा।
ल सुनाउनुहोस् बाबु, ल ल सुनाउनुहोस्।
ए घर नै छोड्थे भट्टीमा जान्थे, चुरोट तान्थे जुसैन जाँड खान्थे, बेग्लै भाछु अहिले, ए अहिले तिम्रै मान्छे बन्नलाई नराम्रो काम गर्नै छोडे मैले। यस्तै खालको गीत चाहिँ।
ए भनेपछि तिम्रो लागि नराम्रो काम गर्नै छोडेँ मैले। अनि के आफ्नो मायालुलाई सम्झिएर पनि हो कि?
अब मान्छे कसैको माया पाउनको लागि बिग्रिएको मान्छे सुध्रिन्छ, कसैको मायाले बिग्रिएको मान्छेलाई सुधार्छ भन्ने किसिम, त्यस्तै भन्ने किसिमको चाहिँ सन्देश दिन खोजेको गीत हो आमा यो गीत।
सुन्दिन्छ, सुधार्छ। अरे वाह, क्या बात है, क्या बात हो त। हजुर हजुर, अहिलेसम्म कति जति गीत गाउनुभयो?
3 दर्जनको हाराहारीमा छन्।
3 दर्जन गाउनुभयो। 3 दर्जन गीत गाएर पनि आफूलाई सबैभन्दा मन पराएको गीत चाहिँ कुन छ यहाँलाई?
म विशेष गरी गीत सङ्गीत गर्दा हुन त मलाई सबै मेरो सिर्जनाहरू माया लाग्छ, मन पराउँछन्। जस्तै आफूले जन्माएको सन्तान एकदमै जस्तै भए पनि प्यारो हुन्छ भन्छन् नि, त्यही कारणले अब सबै गीत त मेरो लागि अत्यन्तै म यो स्थानसम्म आउनको लागि सपोर्ट गरेका गीतहरू छन्।
गरेका गीत छन्।
स्टेप थप्ने काम भइरहेका छन् होइन। कस्तो चिज हो आलु, म त घरको एक्लो छोरो जे गर्न नि फेरि, अनि बेग्लै भएको छु अहिले, फेसबुकबाट पर्यो मेरो पोखरेलीसँग लभ, पर्छ सधैँ रुन, होइन यस्तै यस्तै गीतहरू छन्।
फेरि अहिले ल रुन
जे होस्,
एउटा गीत गाइदिनुहोस् न त, त्यसो भए आफूलाई एकदमै मनपर्ने गाएको मध्ये पनि।
अब अहिले चाहिँ मैले एउटा नयाँ गीत लिएर आएको छु आमा, जुन गीत चाहिँ पशुपति शर्मा, कोमल ओली र मैले गाएको छु।
हजुर हजुर, यहाँले गाउनुभएको छ, देशलाई समेटेर चाहिने चटक्क पारेर झन्डा सन्डा ल्याएर गाउनु भएको छ है।
हामी अब यस्तो लाग्छ मलाई, हामी रहनको लागि हाम्रो देश रहनुपर्छ, हाम्रो देशको विकास हुनुपर्छ।
हुनुपर्छ।
हाम्रो देश चाहिँ गाउँै गाउँले बनेको देश हो।
हो
जबसम्म गाउँको विकास हुँदैन तब सिङ्गो देशको विकास हुँदैन। सबै युवा विदेश बस्ने, सबै धनीवर्ग सहरमा बस्ने, गाउँको खेतबारीहरू बाँझै छोड्ने, गाउँको स्रोत साधनहरूको सही सदुपयोग नहुने हो भने देशको विकास हुन गाह्रो छ भन्ने किसिमको विषयवस्तुको गीत छ।
गाह्रो छ,
यो गीत कतिले हेर्नु भएको छ होइन आमा?
धेरैले हेर्नु भएको छ। अनि बाबु कति पढ्नु भयो? कस्तो राम्रो बोल्नुभयो त,
पढ्न त आमा अब अलिअलि जेस पढाइ निरन्तर त चलिरहेको छ।
कति पढ्नु भयो? निरन्तर कति ब्याचलरतिर पढ्नुभयो कि कता पुग्नु भएको छ?
त्यही हो, त्यतैतिर
त्यही त कस्तो राम्रो गजल बुकहरू चाहिने अरू अरू हुन्छ नि त, सिकाइका चाहिने किताबहरू हुन्छन्, पढ्नुहुन्छ?
त्यो अलिअलि पढ्छु आमा।
पढ्नुहुन्छ जस्तो लाग्यो मैले हेर्दा। लौ न गीत सुनाऊ है।
ओके, त्यही गीत गाउने कोसिस गर्छु। हे जब गाउँलाई विकासले ढाक्दैन तब सिङ्गो देश उँभो लाग्दैन, शून्य भयो गाउँ र घर गर्नै छाडे खेती। विकासले ढाक्दैन तब सिङ्गो देश उँभो लाग्दैन, शून्य भयो गाउँ र घर गर्नै छाडे खेती। युवा वर्ग विदेश पस्ने, धनी वर्ग सहर बस्ने, यो चालले देश विकासमा पुग्छ ठुलो क्षति। हो कि होइन?
ए यो चालाले देशमा ठुलो पर्छ हजुर क्षति भनेर भन्नु पर्यो।
हजुर हजुर हजुर।
भनेपछि गाउँतिर जे होस् अब क्षति परेको छ भनौँ न।
व्यावहारिक शिक्षा चाहियो, आधुनिक कृषि चाहियो, गाउँका स्रोत साधनहरूको सही सदुपयोग हुन पर्यो, गाउँ गाउँका बाटोघाटोहरू पिच हुनु पर्यो, गाउँ गाउँमा चाहिँ विभिन्न रोजगारको व्यवस्था मिल्नु पर्यो भन्ने खालको विषयवस्तुमा रहेको गीत हो आमा यो होइन।
चाहियो चाहियो, हुनु पर्यो, पेज हुनु पर्यो, मिल्नु पर्यो। हजुर हजुर,
त्यही कारणले अब हाम्रो सरकारले पनि यो गीत सुन्नलाई आवश्यक छ भन्न चाहन्छु। सबै दर्शक श्रोताहरूलाई मेरो यो नयाँ गीत हो होइन, अहिले नै मन पराइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
हो त हेर्नुहुन्छ क्या हावा खोजेर?
मेरो जलेश्वरी म्युजिक पनि छ, सब्सक्राइब गरिदिनु भयो त?
ए छैन त बाबु, बुढी मान्छे थाहा पाउन्न।
अब आमाबाट सुरुवात गर्नु पर्यो।
अनि भनिदिएपछि गर्छु क्या, आज नै सट्ट भएर गरौँला त, के टेन्सन भयो त।
ओके, आमाबाट सुरुवात गरेर हाम्रो दर्शक श्रोतालाई पनि यस्तो खालको गीत सङ्गीत सुन्नको लागि त्यो म्युजिक कम्पनीमा ट्याक्क रातोमा त थिचेर सब्सक्राइब गरिदियो भने तपाईँहरूले राम्रो गीत सुन्न पाउनुहुन्छ, मलाई पनि राम्रो हुन्छ।
लागे गरिदियो अनि हुन्छ, अनि पैसा पनि आउला फेरि भनेर भन्नु पर्यो फेरि।
हुन्छ। त्यो पैसो भन्दा पनि म राम्रो काम गर्न सकौँ। राम्रो काम गर्नको लागि दर्शक श्रोताले त्यति दाबो गरिदिन त के भयो त नि?
अनि कतिको कमाउनु भएको त पैसा गीत गाएर?
आमा त्यस्तो कमाइ छैन, छैन।
छैन है, पेट सेट पाल्ने भएको छ भनौँ न, लाउन खान पुगेको छ।
लाउने खाना ठिक्क छ, पुगेछ।
दर्शक श्रोता यति बेला काउलीबुढी शो हेर्दै हुनुहुन्छ होइन, यो बुढी कति गन्धन गर्छ भनेर पनि भन्नुहुन्छ। क्यामराम्यानमा बस्नु भएको साथीले पनि भनिसक्नुभयो। त्यही भएर आज गीत मात्र धेरै सुन्छौँ क्या, अनि महाभारतका गीत भुटुटु सुनाइदिनुहोस् त।
केही पनि। ओके, सुनाइदिउँ
अघि चाहिँ नि आलु भन्ने गीतै सुन्न पाइएन कि त्यो गीत पनि सुने जस्तो लाग्यो के अरे?
ल, त्यही गीत सुनाइदिन्छु नि त। त्यो सुने छैन होला आमा, सुने छैन, च्याप्पै पारिदिइहाल्छ है त म।
ल सुनाइदिनुहोस् त, ल च्याप्पै पारिदिनुहोस्।
हे यो संसारकै प्रख्यात र प्यारो, मलाई मात्रै भो बुझ्न अप्ठ्यारो, कस्तो चिज हो आलु, जता पनि ठिक हुने जेमा पनि ठिक हुने, कस्तो चिज हो आलु।
आइ आलु
आलु जस्तै मान्छेको भर पर्नाले खुइल्यो मेरो तालु, यो संसारकै प्रख्यात र प्यारो, मलाई मात्रै भो बुझ्न अप्ठ्यारो, कस्तो चिज हो आलु।
आइ
काउलीमा नि ठिक हुने, बन्दामा नि ठिक हुने, कस्तो चिज हो आलु।
भन्दा भने ठिक हो नि,
ए आलु जस्तै मान्छेको भर पर्नाले खुइल्यो मेरो तालु, ए आलु जस्तै मान्छेको भर पर्नाले खुइल्यो मेरो तालु।
आलु जस्तै मान्छेको भर पर्नाले बिग्रियो मेरो तालु। अघि पनि हामीले कुराकानी गरेका थियौँ आलुको बारेमा।
बिग्रियो बिग्रियो होइन, खुइल्यो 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 तालु।
खुइलो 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 मेरो तालु हुन त अब मेरो पनि तालु सेतै भइसक्यो, अब सकिन मात्र बाँकी छ क्या।
सकिन मात्रै बाँकी छ।
अनि मायालु हुनुहुन्छ कि हुनुहुन्न?
मायालु मन पराउने होला आमा।
होला, तर मायातिर पनि बसिया छ। यस्तो भनेपछि त म त बुझ्छु त फेरि मिलाएर कुरो
आमा त्यस्तो छैन क्या, छैन, त्यस्तो गहिराइमा पुगेन,
छैन, मुखले मात्र छैन, धरो धरमा यहाँ राखेर भन्नु छ के।
त्यस्तो गहिराइमा पुगेन आमा।
अब
अब आमाले खोजिदिने हो नातिनी पऱ्यो।
भरे खोजिदिउँला के टेन्सन भयो र, तर धेरै धेरै नातिनीलाई चाहिँ नझुलाउनु भन्ने मेरो सन्देश क्या
म कहिले पनि कसैलाई नराम्रो तरिकाले सोच्दिनँ, सधैँ मेरो राम्रो कामलाई माया गरिदिनको लागि म सधैँ सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
गर्नुहुन्छ,
तर मलाई त्यो दायाँ बायाँ भनेको मनै लाग्दैन।
मन लाग्दैन है। अनि चाहिँ नि धादिङबाट कहिले प्रवेश गर्नुभयो काठमाडौँमा?
2067 सालमा एसएलसी दिएर म काठमाडौँ प्रवेश गरेको हो होइन।
गर्नुभयो
अब अहिले 67 साल भनेपछि त कति वर्ष भयो? अन्त 74 भनेपछि चाहिँ भयो, टन्नै भयो, टन्नै भइसक्यो
भनेपछि त लसकै भएछ। फेरि म जान्दिनँ क्या बाबु, यो सब किताब भनेको अलिक कमजोरी छु म, गाह्रो छ त मलाई त।
हिसाब किताब।
अनि यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ, दोहोरी साथीतिर गर्नुहुन्छ कि गर्नुहुन्न?
अब बिस्तारै दोहोरीमा नि गर्छु आमा, बातमा पऱ्यो काठमाडौँमा, हो होइन, ठमेलको पोखरा दोहोरीमा गाउँछु म,
प्रायः त अब लोकदोहोरी गायक गायिकाले जे होस् दोहोरीमा गर्नु भएकै हुन्छ के अरे, अब राम्रो पनि हुन्छ सुरुवातका दिनमा दोहोरी सोहोरीतिर गर्दाखेरि।
गर्नुहुन्छ गर्नु। दोहोरी चाहिँ हामी कलाकारको लागि एउटा पाठशाला हो होइन, त्यहाँबाट धेरै कुराहरू सिकिन्छ क्या।
पाठशाला सक्यो हो, सिक्किन्छ।
त्यही कारणले पनि अब त्यहाँ आबद्ध रहनु, आफ्नो विभिन्न आधारभूत आवश्यकताहरू पनि पुरा भयो होइन, काठमाडौँमा बस्नको लागि पनि पुरा भयो।
हजुर हजुर
गीत सङ्गीत नचलुन्जेल, हाम्रो दर्शक श्रोताहरूले माया नगरुन्जेलसम्म त हामी त्यसमा त काम गर्नै पर्छ।
हजुर हजुर। काउलीबुढी साङ्गीतिकको बारेमा मात्रै कुरा गर्छ, कहिले कसो यसो ब्याङ मोडिदिए पनि हुन्थ्यो होला भनेर दर्शक श्रोताले सोध्नु भयो होला। माया भने के हो जस्तो लाग्छ यहाँलाई?
माया भनेको दुई आत्माको मिलन,
ए दुई आत्माको मिलन, अरू
मिलन त्यही त हो नि। दुईटा आत्मा मिलेपछि माया बस्छ, माया त्यत्तिकै बस्दैन, मन मिल्नुपर्छ, मन मिल्नुपर्छ।
बस्दैन। मन अनुहार मिल्न पर्दैन, मन मिल्न पर्छ।
त्यस्तो अनुहार मिल्नको लागि त अनुहार हेर्न त नबुझेका मान्छेले मात्रै अनुहार हेर्छन्।
ए काम छैन तिनी बुवालेहरूको भनेर भनौँ
त्यो अनुहार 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 हेर्ने माया छ नि आमा, 2-4 दिनको माया हो।
हो त।
जोसँग मनसँग मन टच हुन्छ नि, त्यही
जससँग मेरो दाँतसँग दाँत जोडिहाल्छ,
तपाईँको त्यो फुक्डेको दाँत त जोडेको कुनै अर्थै छैन।
अर्थै छैन।
मन मिलाउने कोसिस गर्नुपर्छ क्या आमा, मन अनिको दीर्घकालीन, अनि दीर्घकालीन हुन्छ त्यो।
मन भनेपछि दाँतको पनि काम छैन। अब यो बुढीलाई कसले हेर्छ, दाँत पनि झरिसक्यो।
तपाईँलाई मिल्ने सङ्गीलाई मिलाउनु।
अनि चाहिँ नि अब साङ्गीतिक क्षेत्र लाग्नु भएको छ, दुःख सुख त कसरी चलिरहेछन् दिनहरू?
यस्तै हो आमा, गीत सङ्गीत गर्दाखेरि समाजको यथार्थ विषयवस्तुलाई उठाउने कोसिस गर्छु, त्यही राम्रो काम कसरी गर्न सक्छु भन्ने हिसाबले रेकर्डिङ गर्ने, बजारमा पठाउने होइन, अब अलिअलि स्टेज कार्यक्रमहरू, अब यस्तै हो, नयाँ नयाँ गीतहरू सिर्जना गर्ने होइन, म अरूको गीत सङ्गीत पनि सिर्जना गर्ने कोसिस गर्छु, गर्छु, सङ्गीत नै गर्छु, शब्द नि लेख्छु म त लेखिदिन्छु।
सक्छु पठाउने। सङ्गीत नि गर्नुहुन्छ मलाई थाहा छ। ए शब्द लेख्नुहुन्छ, सङ्गीत गर्दा चाहिँ थाहा पाएको क्या
अहिलेसम्मका सबै गीतका शब्दहरू मेरै छन् धेरै जसो गीतमा, तर
तपाईँले गाउनुभएकै गीतमा
मैले गाएका गीतमा धेरै जसो गीतहरूमा मेरै शब्द सङ्गीत छ, शब्द सङ्गीतै छन्।
शब्द छन् छन्। अहिले त चाहिँ नि अब ए मौसम पनि भएको छ, कार्यक्रमतिर हिँड्ने, कलाकारले पैसा कमाउने, आफ्नो नाम कमाउने यति बेला भन्छन्। हजुर कतिको हिँड्नुहुन्छ त?
अब यो कुरामा चाहिँ म एकदमै दुखी छु आमा। किन भन्दाखेरिमा
कतैभरिलाई यस्तो धेरै मान्छेले भने के कति मिठा स्वर हुने, कति राम्रा गाउने, म त कार्यक्रम गएको होइन आमै दुखी छु भनेर भन्ने, किन यस्तो बाबु?
सुन्नु न आमा, हाम्रो नेपालका जनता, नेपालका प्रोग्राम गर्ने अर्गनाइजेसनहरूले के गर्छन् भने हामी जस्तो इमान्दारिताको हिसाबले चलेको कलाकार, समाजको विषयवस्तु, देशको संस्कृति जोगाउने हिसाबले हिँडेका र दीर्घकालीन सोच राखेर हिँडेका कलाकारहरूलाई हाम्रो दर्शक श्रोताहरूले नबुझेको देख्दा मलाई एकदमै दुःख लाग्छ होइन।
दुःख लाग्छ
अहिलेको जमानामा कस्ता कलाकार स्टेजमा बिजी छन् भने हुन त आफैमा क्षमता हुनु आवश्यकता छ।
भने छ छ त हुनु पर्यो।
अब त्यस्तै छोटा लुगा लाउने होइन, अब त्यस्तै ढिकचिक ढिकचिक गर्ने खालका गीत गाउने होइन, अब त्यस्ता मान्छेहरू अलिक बिजी छन्।
गाउने गाउने
अब हामीलाई पनि दर्शक श्रोताहरूले माया गरिदिनु हुनेछ भन्ने आशा लागेको छ। हेर्दै जाउँ अब कतिको माया गर्छ।
कतिको हुन्छ,
म राम्रो काम चाहिँ राम्रो गर्ने कोसिस गर्छु,
काम चाहिँ राम्रो गर्नुपर्छ। काउलीबुढी शो हेर्दै हुनुहुन्छ, एउटा गीत सुनाउनु बाबु, कति बोलिराख्ने भन्नुभयो होला क्या फेरि।
अब आजभोलि क्या आमा फेसबुक जसले पनि चलाउँछ थाहा नि होइन।
ए म त मेरो त खोलिदिएको छन् केटाकेटीले। अनि
हो यस्तै काउलीबुढी जस्तो बजाइले पनि फेसबुक चलाउने, भर्खरका बच्चा बच्चीले पनि फेसबुक चलाउने।
अनि चलाउने
यो फेसबुक चलाउन थालेपछि मान्छे धेरै बिग्रिया छन्।
धेरै बिग्रिएको छ।
फेसबुकको सही सदुपयोग नभएको कारणले मैले फेसबुक सम्बन्धी गीत बनाएको छु, गाएको छु। त्यो गीत अलि अगाडिको गीत हो, त्यही गीत गाउने कोसिस गर्छु है त।
ल सुनाउनुहोस्, हस् हस् सुरु गर्नुहोस्।
हे यो फेसबुकले ओगट्यो संसार, चल्न खोज्दा जमाना अनुसार, फेसबुकबाट पर्यो मेरो पोखरेलीसँग लभ, भेट्न बोलाई मायाले छोडी आए जब, ए आधी बाटो आएसी फोन हान्दा भन्छ मोबाइल अफ, फेसबुक खोल्नु हजुर ध्यान दिएर चलाउनु, झुटो माया नलाउनु, फेसबुक खोल्नु हजुर ध्यान दिएर चलाउनु, झुटो माया नलाउनु।
झुटो माया नलाउनु, फेसबुकले बर्बाद गर्दो रहेछ क्या कुरा।
नलाउनु। ए भगवान्, फेसबुकले
मेरो पनि अस्ति अस्ति फेसबुकमा लप्पर हालेको थियो, फेरि नाति आएर हेरिदियो क्या, फेरि ए काउलीबुढी के हेर्छ नि, यस्तो गर्नुहुन्छ तिमीलाई झुकाउनलाई यस्तो भनेर तिमी दाँत फुक्लेकीसँग कहिले माया लाउँछ, त्यसै सिङ्ग्रिन्छौ क्या तिमी पनि बुढेसकालमा कहाँबाट जवानीको रस आ भनेर भन्छ।
यो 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 फेसबुकले मान्छे धेरै बिग्रेका छन्।
बिग्रिएको छ
यो फेसबुकबाट चाहिँ सही सदुपयोग गर्नु पर्यो फेसबुकलाई, होइन? नेगेटिभ रिलेसन राख्न भएन।
भएन,
यो फेसबुकको साधन भनेको त पूर्व पश्चिम होइन, नेपालदेखि देशदेखि विदेशका मान्छेसँग कनेक्सन राखेर विभिन्न समाचारहरू, विभिन्न सन्देशहरू आदान प्रदान गर्ने माध्यम हो।
विदेशका मान्छेसँग राखेर गरेर हो त्यस्तो।
यो माध्यम त्यस्तो हो, तर यसलाई एकदम नेगेटिभ तरिकाले युज गर्न थालेर
अनि फेसबुकमा लपार्ने, अनि बिहार्ने, फेरि डिभोर्स गर्ने, फेरि यस्तो हुने समस्या हो त।
डेढ वर्ष त्यही भएर
नत्र भने अहिलेसम्म म यत्तिकै बस्दिनँ थिएँ। हुन त मेरो बुढा स्वर्ग गइसक्नुभयो, गइसकेपछि मैले पनि त बिहार थिएँ त, तर नहरी बसेको छु।
हो।
हेर्नुहोस् दर्शक श्रोता,
त्यही त नि, त्यही कारणले पनि फेसबुकलाई चाहिँ राम्रोसँग चलाउनु भन्ने किसिमको सन्देश छ यो गीतमा।
त्यही भएर यहाँहरूले पनि फेसबुक नचलाउनु होला, फेरि राजकुमार बानिया जस्तो पोखरेलीसँग फस्नु होला भन्नुभयो।
यसो गर्न पर्यो क्या, फेसबुक चलाउनु नेगेटिभ तरिकाले नचलाउनु हो, त्यही हो भन्न नभने हो।
चलाउनु नचलाउनु, धेरै अनलाइनमा नबस्ने। अनलाइन भन्न पनि जानेको छु कि मैले त अहिले कडा भएको छु त म नि इङ्ग्लिसमा।
आमा पहिला जमानाको भए पनि हजुरबाउहरूले चाहिँ एकदम कडा रहेछ क्या,
ए कडा नि, त्यति बेला बुढाले कहाँ नपढ्न दिए त मलाई।
पढ्न पढाइ
जमाना त्यस्तो भए पनि पढ्न चाहिँ पढायो हो क्या मैले।
रहेछ। मलाई थाहा भइसक्यो आमा कस्तो भन्ने कुरो।
अहिले चाहिँ नि अब लोक सङ्गीतमा चाहिँ लोकगीत भनेको मौलिक संस्कृति बचाउने यहाँले पनि भनिसक्नु भएको छ।
त्यही हो आमा, त्यही हो,
अनि तर अहिले कति छाडा प्रवृत्ति आयो जस्तो लाग्दैन यहाँलाई?
त्यही आएको भएर त मलाई टेन्सन लागेको त आछ।
के गर्ने त अब, टेन्सन रोक्न के गर्नुपर्छ त अब भनेर भन्दा
दर्शक श्रोताहरूले जुन छाडा किसिमका गीत सङ्गीत छ नि, त्यस्ता गीतलाई नहेरिदिने क्या, नसुनिदिने क्या।
छ नि, नहेर्ने नि, नसुन्ने नि,
तपाईँहरू सधैँ त्यस्तै खालका गीत सङ्गीत गर्नुहुन्छ भने हाम्रो संस्कृति त एकदमै फोहोर भयो, कामै छैन। अब भोलि पनि हामी त्यस्तै गीत गर्नको लागि बाध्य हुन्छौँ।
बाध्य हुन्छ त,
किन भन्दाखेरि हामीले गरेका राम्रो कामलाई माया नगरिदिने हो भने त्यस्तो भइसकेपछि त हामीलाई पनि ए यो दर्शक श्रोताहरूले यस्तो खालको गीत सङ्गीत मन पराएनन्, अब हामी पनि त्यस्तै गीत सङ्गीत गर्छौँ भनेर कोही बेला मन त बिग्रिन सक्छ नि त, नबिग्रेला भन्न सकिन्न नि त।
नगरिदिने पराएन सक्छ नि त, सकिन्न,
त्यही भएर दर्शक श्रोताहरूले हाम्रो संस्कृति जोगाउन लायक गीत सङ्गीतलाई मन पराइदिनु पर्यो, सुनिदिनु पर्यो, छाडा गीतलाई नहेरिदिनु, त्यस्तै गर्नु पर्यो भन्न चाहन्छु।
पराइदिनु पर्यो, नहेरिदिनु, त्यस्तो गर्नु पर्यो। यति बेला काउलीबुढी शो हेर्दै हुनुहुन्छ, अर्को गीत सुन्न मन लागेको छ मलाई, के राम्रो खोइ मुन्डा लाउनु भएको छ, जुङ्गादारी पालेर आउनु भएको छ, एउटा गीत सुनाउँ क्या अब।
अब आमालाई त्यही त आमा कस्तो गीत सुनाउ त सुन्नु।
ए जस्तो भन्ने हुन्छ, यहाँका गीत सब राम्रा छन्,
अब एउटा गीत छ यस्तो खालको गीत, एक्लो छोरो मान्छेको एक्लो छोरो सबैको धेरै जसोको एक्लो छोरोहरू बिग्रिन्छन्, हो कि होइन?
बिग्रिन्छन् हो त।
त्यही कारणले एक्लो छोरो बिग्रेको एउटा उदाहरण छ मेरो गीतमा, होइन? केही समय अगाडि आएको गीत हो, आफैले लेखेको आफैले बनाएको गीत है।
आफैले लेख्नु भएको थियो शब्द, ल सुरु गर्नु। हस् हस् हस्।
ए बाजे लाउरे बाउ लाउरे मै लाउरे, 20 वर्ष नि नपुग्दै भै लाउरे, हिजो आज भोलि भट्टी जान्छु जाँड खान्छु देख्छु तिरीमिरी, म त घरको एक्लो छोरो जे गर्न नि फेरि, भट्टी जान्छु जाँड खान्छु देख्छु तिरीमिरी, म त घरको एक्लो छोरो जे गर्न नि फेरि, ओइ बाउआमाको एक्लो छोरो जे गर्न नि फेरि।
फेरि अनि यो जे गर्न पनि फेरि, अनि जे गर्दै पनि हुने, त्यस्तो हुँदा त नराम्रो भएन र।
अब यो कुरा सुन्नु, यो गीत अन्तिमसम्म हेऱ्यो भने यो गीतले भन्न खोजेको कुरा प्रष्ट हुन्छ।
के छ के छ भनिदिनुहोस् भनिदिनुहोस् भनिदिनुहोस्, झ्यापै भनिदिनुहोस् राजकुमारजी भनिदिनुहोस्।
सुन्नु, म भनिदिइहाल्छु, झ्याप्पै झ्याप्पै पारिदिन्छु ल, सुन्नु सुन्नु, भन्छु भन्छु, सुन्नुहोस्।
ल सुन्नुहोस्,
अब यो गीतमा भन्न खोजेको कुराहरू किन एक्लो छोरो हुन्छ, ऊ आफ्नो खुट्टामा आफै उभिएको हुन्छ, उसको बाउ पनि लाउरे, बाजे पनि लाउरे, ऊ पनि लाउरे, ऊ पनि आफ्नो खुट्टामा उभिएको, बाबुआमा पनि आफ्नो खुट्टामा उभिएको, बाउ बाजे पनि आफ्नो खुट्टामा उभिएको।
उभ्याउँछ लाउरे लाउरे, हजुर हजुर,
तसर्थ एक्लो छोरो भइसकेपछि होइन मलाई कसैको टेन्सन छैन, म आफ्नो खुट्टामा उभिसकेको छु, म कोही बेला यसो रमाइलो पनि गर्छु होइन।
छैन गर्नुहुन्छ
त्यही किसिमको त्यही हो, त्यसको विषयवस्तु नै त्यही हो। म कुनै बेला रमाइलो पनि गर्छु, आफ्नो लागि आफैले कमाइहाल्छु होइन। छ शब्द लास्टमा शब्द यसको के छ भन्दाखेरिमा, आफ्नो लागि आफैले कमाउँछु, लाउँछु, खान्छु, बचेको जमाउँछु भन्ने छ क्या।
भन्ने छ,
आफूलाई आफैले कमाउनु भइसकेपछि कोही कोही बेला मलाई कसैको टेन्सन छैन, म फ्री छु होइन।
फेरि
त्यही कारणले कोही कोही बेला रमाइलो पनि गरिन्छ भन्ने विषयवस्तु छ।
गरिन्छ भन्ने विषयवस्तु छ।
हजुर
हामी कार्यक्रममा छौँ अनि तपाईँले यत्रो हिँड्नु भएको छ, यत्रो गीत गाउनु भएको छ, प्रोग्रामतिर जानुहुन्छ, कहिले कसो यसो आफूलाई बिर्सनै नसकिने त्यस्तो छेड सम्झिनु भयो
हजुर। अब हुन त कति कार्यक्रममा जाँदाखेरि चाहिँ धेरै दर्शक श्रोताहरूले माया गरिदिनुहुन्छ, त्यतिखेर चाहिँ म कलाकारितामा लाएर एकदम राम्रो गरेको छु भन्ने हुन्छ।
गरिदिनुहुन्छ भन्नुहुन्छ,
तर राम्रो काम गर्दा पनि ठाउँ नपाउँदाखेरि चाहिँ एकदम दुःख लाग्छ।
दुःख लाग्छ,
हाम्रो देश नेपालमा राम्रो कामको कहिले पनि कदर भएको छैन।
कदर छैन। अब यो देशलाई नै त अनि विकासमा ल्याउनु पर्यो, पर्यो,
पर्यो पर्यो पर्यो। अब हाम्रो नेताको घैँटामा घाम लाग्नुपर्छ होइन।
पर्छ
अब हाम्रो नेताले चाहिँ राम्रो काम गर्नेलाई चाहिँ ठाउँ दिनुपर्छ। यहाँ पावर नचलोस्, पैसा नचलोस्, क्षमता चलोस्, क्षमता चलोस्, क्षमता चलोस्, आफ्नो क्षमता चलोस्, राम्रो मान्छेले ठाउँ पाओस्।
पर्छ, पैसा नचलोस् प्रभु, क्षमता चलोस्, क्षमता चलोस्,
त्यो भयो भने देशको विकास हुन्छ हुन्छ।
देशको विकास हुन्छ। भविष्यका योजनाहरू के के छन् हजुरका?
अब यस्तै हो, राम्रो खालको र समाजको यथार्थ विषयवस्तुलाई गीतमा परिणत गर्ने, त्यस्तै खालका गीत सङ्गीत बजारमा पठाउने उद्देश्य छ।
छ, आउँदैछन्।
त्यस्ता गीत सङ्गीत आउँदैछन्। दर्शक श्रोतालाई एकैचोटि सरप्राइज
सरप्राइज के भन्छ, सरप्राइज के भन्छ बाउ, म त इङ्ग्लिसै जान्दैन क्या फेरि।
सरप्राइज हो। आमाले अहिले त पढेको छु भनेर फुर्ती लाग्थ्यौ त।
हत्तेरिका सबै जान्ने हुन्छ त। परोट सिक्न गइरहेको थिएँ अस्ति पनि, अनि कस्तो फुर्ती लाउनुहुन्छ क्या फेरि।
आमा सरप्राइज हो।
सरकार के भन्छ भन्छ केटो हत्तेरिका। अब कहिले कसो साह्रै समस्या हुँदो रहेछ क्या।
यो भएन कि आमा, भएन। फेरि भन्नु सरप्राइज राइट।
अब क्यारौँ त भनौँ सर्प
ठिकै छ आमा, सरप्राइजको रूपमा दर्शक श्रोतालाई केही समय
कति हाँसौँ भगवान्, कति हाँसौँ, मलाई आउँदैन।
आमा काउली बुढीले एकदमै हँसाइ क्या, साह्रै हँसाइ आमाले।
काउली बुढी हँसाउनै जन्मेकी हुन् त, अनि कसैलाई रुवाउन जान्दिनँ क्या काउलीले।
ठिकै छ, अब केही समयपछि चाहिँ सरप्राइजको रूपमा त्यो गीत सुनाउला होइन।
सुनौला
अब विषयवस्तु भनिदिउँ त आमा, झ्याप्पै पारिदिन्छु म है।
भनिदिनुहोस् न, ल भन्नुहोस्।
आजभोलिका मान्छेले माया लाउँछन्, बिहे गर्छन् होइन।
गर्छन्
माया लगाइसकेपछि पहिला पहिला चाहिँ मेरो बाबा, मेरो राजा, तिमी मेरो परान, तिमी मेरो मुटु, तिमी बिना म बाँच्नै सक्दिनँ, मेरो baby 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 baby
धड्कन मेरो बेबु के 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 भन्छन् त, बेबु बेबु baby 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 सक्दिनँ
तिमी बिना म बाँच्न सक्दिनँ भन्ने खालको हुन्छ होइन।
हो त,
अनि पछि पछि भइसकेपछि चाहिँ के हुन्छ, एकदम झगडा पर्ने, डिभोर्स गर्ने खालका हुन्छन्। त्यही कारणले म भनिदिउँ त एउटा टुक्का ल आमालाई, यो पहिलोचोटि कार्यक्रममा गाउँदैछु यो गीत, हो कि होइन आमा?
भनिदिउँ त टुक्का झ्याम्मै पारौँ।
यो गीत मेरो बजारमा आउँदैछ होइन, हाम्रो गीता सेन्चुरी र मैले गाएको छु है।
आउँदैछ गाउनु भएको छ है। ल सुन,
हे मेरो बाबा मेरो परान, तिमी मेरो राजै, मेरो बाबा मेरो परान, तिमी मेरो राजै, तिमीले साथ दिनौ भनी मर्छु भन्थ्यौ आजै, नयाँ नयाँमा नयाँ नयाँमा रहेछ नयाँ नयाँमा, पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा, नयाँ नयाँमा रहेछ नयाँ नयाँमा, पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा, ए लौ न पुरानो भएसी दिनकै झगडा किन हुन्छ मायामा।
आइ आइ अनि माया पनि पुरानो हुन्छ त।
आजभोलिको माया पुरानो हुन्छन्।
त्यसै मेरो बुढाले छोडेर गएको कस्तो भइसक्यो, अझ पनि माया उस्तै छ, टुप्लुकै छ पनि आउँछन् कुराकानी गर्छन् जान्छन्,
त्यही तपाईँहरूको जमानाको माया र अहिलेको जमानाको माया फरक छ क्या।
फरक छ।
त्यो एकदमै आजभोलिको माया त फेसनमा चल्ने भइसक्यो क्या आमा। त्यही भएर नयाँ हुँदाखेरि चाहिँ एकदमै म तिमी बिना बाँच्न सक्दिनँ, तिमी मेरो राजा, तिमी मेरो परान, तिमी मेरो बेबी रे।
हत्तेरिका केटा केटी
अनि पुरानो भइसकेपछि मान्छेको मन चिन्दै गइसकेपछि झगडा हुन थाल्छन् अनि डिभोर्स हुन थाल्छन्। किन हुन्छ यस्तो भन्ने कुरा,
प्रभु प्रभु नयाँ कुरा प्रभु, माया पनि पुरानो हुने रहेछ। मलाई साह्रै टेन्सन लाएर आयो, मेरो नाति नतिनाको बिहे पो नहुने हो कि भन्ने समस्या भयो।
त्यही भएर यस्तो किन हुन्छ भन्ने किसिमको विषयवस्तुको गीत छ आमा, त्यही किसिमको गीत छ।
हजुर हजुर,
अब आउँदैछ बजारमा।
ल त हजुर, हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शक श्रोता अनि काउली बुढीलाई?
अब काउली बुढी बजाइसँग बोल्दा बोल्दा समय गएको पत्तै भएन। मलाई एकदमै बोलिरहनु मन लाग्थ्यो, बसिरहनु मन लाग्थ्यो।
पत्तै भएन, के गर्नु त अब?
अब काउली बुढीले अब खाजा पनि खुवाउने होला, बनाउन पनि टाइम लाग्छ।
हो त लाग्छ।
त्यही भएर अब हामी जाँदा जाँदै म दर्शक श्रोतालाई चाहिँ के भन्छु भने धेरै धेरै धन्यवाद त काउली बुढी बजाइलाई चाहन्छु।
धन्यवाद। अब हजुरलाई चाहिँ।
तपाईँको कार्यक्रममा आएर मेरो आलु गीत गाउने पाएँ होइन, मेरो कस्तो चिज हो आलु, तपाईँको कार्यक्रमको नामै काउलीबुढी शो होइन, एकदम मिल्दोजुल्दो छ।
हजुर हजुर। काउली छ छ
त्यही कारणले तपाईँको कार्यक्रममा आएर मलाई आफ्नो मनका कुरा दर्शक श्रोतासँग राख्ने एउटा माहौल मिलाइदिनु भएकोमा तपाईँ बजैलाई धेरै धेरै धन्यवाद।
मिलाइदिनु भयो। हजुर हजुर।
दर्शक श्रोतालाई मेरो नयाँ गीत छ अहिले आएको, शून्य भयो गाउँ र घर गर्नै छाडे खेती, जुन गीत मैले पशुपति शर्मा कोमलली दिदीले गाएको छौँ। यो गीतलाई माया गरिदिनु होला, सबै नेपालीले सुन्न पर्ने आवश्यकताको गीत छ होइन। अनि मेरो जलसेरी म्युजिक भन्ने छ, त्यसलाई सब्सक्राइब गरिदिनु होला र मेरो नयाँ काम र मैले गरेका राम्रो काम छ भने तपाईँले माया गरिदिनु होला, मैले गरेका नराम्रो काम छ भने त्यो गीत त्यो कामलाई चाहिँ तपाईँहरूले सजग गराइदिनु होला, कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला, सुझाव सल्लाह दिनु होला होइन।
सुझाव दिनु होला, दिनु होला।
अनि तपाईँहरूको साथ र सहयोगको अपेक्षा राखेको छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक श्रोतालाई पनि नयाँ गीतलाई मन पराइदिनु होला भन्दै thank you so much भन्दै बिदा हुन चाहन्छु।
हस् त नमस्कार।
ल नमस्कार,
काउलीबुढी शो हेर्दै हुनुहुन्छ, हामी कार्यक्रमको अन्तिमतिर छौँ। राजकुमार बानियासँगै क्यामेरामा हाम्रो सन्तोष राज सापकोटासँगै चाहिँ नि यो काउलीबुढी पनि बिदा हुन चाहन्छु। हस् त नमस्कार हजुर।
नमस्ते।